मलाई ज्ञान भयो, मलाई बोध भयो, तर फाल्नुस्, एकपटक भात खा भनिदिनुहोस्, एकपटक। मेरो छोरा भोको छ। हामीसँग शब्द थिएन, हामीसँग कुनै माध्यम थिएन। धेरै दुःख आशा आँसु देखाएरै रोएका थिए, धेरै लुकेर रोएका थिए। ती आमाले अहिले पनि भात खान्नन्। किन? मेरो छोराले भात खाने बाचा गरेको हो, भोकै गयो। भातको कुरा गरेपछि मेरो कलेजा फर्किन्छ, भात निलिँदैन। भुटेका मकै, पोलेका मकै केही खाएर अहिले यस्तो सुक अहिले पनि छन्, यस्तो सुकेको छन्, मान्छे हुन् कि होइनन्? त्यही छोराको कपडा धुने, आइरन गर्ने, उसकै जुत्ता पलिस गर्ने, राखिदिने, मेरो बाबुको पुस्तकहरू मिलाइदिने, यो लेभलको आमा, यो लेभलको आमाको माया। आज के छ आमाको अवस्था? आज के छ बुवाको अवस्था? आदरणीय भक्त सज्जनवृन्द, अबको प्रस्तुतिबाट यही कुरा हामीले प्रस्तुत गर्नेछौँ। म फेरि भन्छु, अब 20-25 मिनट एकजना पनि नबोलिकन यही मौनताको साथमा कार्यक्रमलाई स्वीकार गरिदिनु होला। हार्दिक अनुरोध गर्दछु, निवेदन गर्दछु।
ए ठुले, ए ठुले, होइन कहाँ गएछ यो? सुन्दैन त। ए ठुले, ठुले बाबु छोरा।
होइन, के भयो भने?
कहाँ छौ बाबु? सुन्दै सुन्दैनौ त।
म यतै त थिएँ नि।
खै त, म अहिलेसम्म बोलाइरहेको छु, सुनेनौ। कहाँ हरायो बाबु? यत्रो बोलाउँदैछु।
होइन, के भयो तपाईँलाई? के भयो भन्नुहोस् त?
तिमीलाई आफ्नो आँखाले देखिँदैन होइन? के भयो? यत्रो घरमा गाईबस्तु भोकाएको छ, अघिदेखि कति कराएको छ। म त घाम यसो घाम जाडो भयो, घाम सेक्न भनेर यसो पर खलिहानमा के गएको थिएँ, यहाँ त गाई बाख्राहरू कराएको छन्, तिमी पनि घरमा छैनौ। कहाँ हराउँछौ दिनभरि, कहाँ जान्छौ जान्छौ? ल अहिले आएका छौ, हेर गाई बस्तुहरू हेर, यताउता कति फोहोर भएको छ। अझ मसँग ठुलो स्वर गर्छौ बाबु।
के भन्नुभएको?
के भन्नु बाबु, तिमीले आफै पनि देखेको छौ। गाई बस्तुहरू भोकाएर यतिसम्म कराउँदा पनि तिमीलाई सुनाइदिएन।
अनि तपाईँले हाल्न सक्नु भएन?
सक्ने भए त मैले हालिहाल्थेँ नि बाबु, तिमीलाई भन्दैन थिएँ म।
अनि के गर्न सक्नुहुन्छ तपाईँ अहिले भन्नुहोस् त?
कति ठुलो स्वर गरेर बोल्छौ बाबु।
अनि कराउनु भएको छ, कराछ, ठुले भनेको छ, यो भएन त्यो भएन भनेर भनिराख्नु भएको छ।
म भनौँ कसलाई भनौँ, एउटा बुहारी थिए, बुहारीलाई भन्थेँ, बुहारी पनि गई।
तपाईँकै कारणले गर्दाखेरि त गएकी हो नि।
मेरै कारणले, अब त्यो पनि मेरै कारणले हो छोरा।
अनि तपाईँको कारणले नभएर कसको कारणले ल भन्नुहोस् त?
अब त पनि ठुलो ठुलो स्वर गरेर बोल्छस्।
बिहान भएको छैन, यो भएन, फलानु भएन।
जबसम्म बल थियो मैले गर्थेँ नि, शरीरमा बल थियो, ताकत थियो, गर्थेँ।
बा तपाईँ धेरै नकराउनुहोस्, हेर्नुहोस् होइन, तपाईँ धेरै कचकच नगर्नुहोस्। तपाईँको यही कचकच गर्ने बानीले गर्दाखेरि आज तपाईँकी बुहारी चाहिँ माइत गएकी छ, थाहा छ तपाईँलाई?
के कचकच गरेको थिएँ बाबु?
कहिले तातो पानी ल्या, कहिले यो फोहोर भयो, कहिले चाहिँ गाई बाख्रालाई चाहिँ पानी दे भनेर दिनभरि दिने हो त पानी पनि।
त पनि त्यहीँ त थिइस् त बोल्दाखेरि मैले के भनेको थिएँ? जब गाई बस्तुलाई घाँस गर, यसो नाति रोएको छ, पर गएकी छ, उसँग कुरा गरेकी छ, उसँग कुरा काटेकी छ, यता गरेकी छ, उता गरेकी छ, एक गिलास तातो पानी ल्याएर दिँदैन थिए।
झन् खाना बनाइदिइरहेको थिएँ मजासँग खाना, किन तपाईँलाई दिएको थिएन र उसले?
त्यो त मलाई थाहा छ बाबु, मलाई थाहा छ। म कसरी सुनाउ तँलाई? एउटा तँ होस्, आफ्नो छोरो होस्, आफूले हुर्काएको बढाएको, आफूले जन्माएको छोरो होस् र त बुझ्दैनस् भने बुहारी त पराईकी छोरी नपरी बाबु। जति भने पनि चाहिँ कहिल्यै सुनिन।
तपाईँकै कारणले गर्दाखेरि ससुरालीमा पनि आज मेरो नाक देखाउने बाटो भएको छैन, बुझ्नु भएको छ तपाईँले?
के बुझ्नु
बुहारीलाई नाना थरी भनेर अहिले बुहारी भइदिएको भए तातो पानी दिन्थ्यो होला नि।
कति
तपाईँको यही कचकच गर्ने बानीले गर्दाखेरि त गयो होला नि।
हो
आफ्नो गल्ती चाहिँ बिल्कुलै नस्वीकार्ने होइन हजुरले?
हो बाबु, मेरो गल्ती मैले अब स्वीकारेँ। त सानो सानो यत्रो थिइस्, यत्रो थिइस्, तँलाई पढाउँदा, तँलाई पाल्दा हुर्काउँदा त आफू नाङ्गो रहेर तेरो एउटा कपडाको लागि मेरो परदेशको बास भयो। म परदेश हुँदा तेरी आमाले तँलाई छोडेर गई। थाहा छ तँलाई, बुझिस् यो कुरा कहिले? त यो त तँलाई पाल्न, तँलाई पढाउन
मेरी आमालाई चाहिँ तपाईँकै कारणले गर्दा, तपाईँले मेरी आमालाई मार्नु भएको होइन? तपाईँकै कारणले गर्दाखेरि मेरी आमा मरेकी होइन?
हो बाबु हो। त तँलाई मेरो छोरा, मैले गरेँ, मेरो गरेको गल्ती भनिस्।
हो के? तपाईँ धेरै नकराउनुहोस् के, अब त अति भयो के।
आफू भोकै प्यासै बसिकन पनि तँलाई सहर पठाएँ, मेरो छोरा पढ्ला। म दमको भोकै छु, मेरो छोरा दमको यति साह्रै रोगी छु, मेरो छोरा पढेर भोलि डाक्टर बन्ला। कति ठुलो सपना देखेको थिएँ।
किन मैले तपाईँलाई औषधि ल्याइदिएन?
औषधिको कुरा गर्छ, तैँले देखेको छस् त, औषधि ल्याएको छस्, मैले खाएको छु, धेरै अगाडि खाएको छु, देखेको छु।
अनि फेरि के भयो त?
काम गर्दैन त म के गरौँ बाबु, त्यसमा मेरो के गल्ती?
काम गर्दैन रे?
औषधिले कामै गर्दैन, के कस्तो औषधि ल्याउँछस् तैँले, कहाँबाट ल्याउँछस्? ल्याउँछस्, फालिदिन्छस्, यो खाने, यो यति बेला खाने, यो यति खाने, के भन्छस्? म त अनपढ छु, तँलाई मैले पढाएको, तैँले पढाएको बढाएको के भनौँ त?
यति दुनियाँदारी कुरा गरेर आउँछ अनि त्यो औषधि खान आउँदैन तपाईँलाई? त्यति पनि मैले सिकाउनु पर्छ?
के भन्नु बाबु, कति भन्छस् भन्।
हेर्नुहोस्, मैले त तपाईँलाई बुझ्नै सकिनँ के बा। तपाईँको लागि मैले यत्रो गर्दा पनि तपाईँले कहिल्यै नदेख्ने होइन?
हो छोरा हो, गरिस्, बहुत गरिस्, अब गरिसकिस्, जा गाई बस्तुलाई घाँस हाल्दे। दिनभरि कहाँ हराएको थिइस्, हराएको थिइस्
गाई बस्तुलाई घाँस हाल्दै रे दिनभरि।
दिनभरि तँलाई त्यहाँ गएर साथीहरूसँग गफ हान्न टाइम हुन्छ, आफ्नो बाबालाई एक गिलास पानी तताएर दिने टाइम छैन बाबु तँलाई।
के भन्नुभयो अरे? के भने फेरि भन्नुहोस् त, के भने? पानी त ताएर दिए रे? धेरै कराउने होइन है, धेरै कराउने होइन है, मैले धेरै कराउने होइन नि। तिम्रै कारणले गर्दाखेरि आज मेरो श्रीमती बसेको छैन।
हो बाबु,
यो लट्ठी लिएर यो बुढालाई त, हँ, यो बुढालाई बेलुका।
के छोड्न भने, के छोड्न?
बरु मार बाबु, बरु काट, बरु यस्तो नगर बाबु।
बेलुकासम्म मैले यहाँ देखेँ भने नि त्यसपछि थाहा हुनेछ। दुनियाँका बाउहरू मर्छन्, मर्दिएको भए पनि हुन्थ्यो नि बुढा। दिमाग खराब, कहिले यो भएन त्यो भएन भनेर भने भनेछ।
त्यसलाई अहिले त्यसको झिझो त्यही शरीरमा यति काँडा बिच्दा, यति काँडा बिच्दा यहाँ छुन्थ्यो हाम्रो। के थाहा भोलि त्यही गएर आफूमाथि यसरी प्रहार हुन्छ भनेर। एक त त्यसलाई पढाउँदा परदेशको बास भयो, त्यसैमाथि खुट्टाको बिरामी, दमको खोकी, रोगी बाउ, कहिले बुझेन छोराले। यस्तो वचन सुन्नुभन्दा किन मरिन म? बरु काटे हुन्थ्यो, बरु खुट्टाले काटे हुन्थ्यो बाबु, यस्तो वचन नसुन। आज त्यसलाई फोहोर लाग्छ अरे, फोहोर लाग्छ बाउलाई देखेर। हिजो त्यही छोरा यही काखमा यही कपडामा दिसा पिसाब गर्दा मलाई फोहोर लागेन।
बरु रेट खुँडा र तरबारले छोरा नरेट भो वचनको धारैले। बोल्न मन लाग्दैन भने त छोरा बाटो छेक है काँडे तारैले, मलाई बाटो छेक है काँडे तारैले। जाने पनि नजाने नि तिमीलाई पायौँ पाल्यौँ, तिम्रो दिशा पिसा पनि हातमा थापी फाल्यौँ। जाने पनि नजाने नि तिमीलाई पायौँ पाल्यौँ, तिम्रो दिशा पिसा पनि हातमा थापी फाल्यौँ। तिमीलाई कतै चोट लाग्दा हाम्रो दुख्थ्यो दिल, तिमीलाई कतै चोट लाग्दा हाम्रो दुख्थ्यो दिल। काँडा तिमीलाई बिझिदिँदा हामीलाई पर्थ्यो खिल, काँडा तिमीलाई बिझिदिँदा हामीलाई पर्थ्यो खिल। सानो छँदा झम्टेर रुने रे, ठुलो हुँदा चौधारा रुवायो। हाँसी हाँसी काखैमा खेल्नेले आज आँसु तालैमा डुबायो, मलाई आज आँसु तालैमा डुबायो।
बुढेसकालमा छोरा छोरी न त बुहारीले बोल्छन्, बोल्नै परे पनि मुटु छेड्ने गरी बोल्छन्। बुढेसकालमा छोरा छोरी न त बुहारीले बोल्छन्, बोल्नै परे पनि मुटु छेड्ने गरी बोल्छन्। कस्तो रहेछ अभागीको उजुनीको कमाई, कस्तो रहेछ अभागीको उजुनीको कमाई, सन्तानबाटै हेपिएर रुन्छु मुटु समाई, सन्तानबाटै हेपिएर रुन्छु मुटु समाई। भो भो मेरो कोखको घाउ, अब धेरै अचानो नबनाऊ।
ठुले।
रे रे ना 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 रे रे ना। रे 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 ना। ए ठुले, ए ठुले, कहाँ गइस् त? तेरो बाउको हेर त, मुखबाट रगतै रगत आएको छ।
के भयो, के भयो?
मुखबाट रगतै रगत आयो, हेर त के भयो?
रगत आयो रे?
के भयो हेर त?
बाबा, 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 के भयो हजुरलाई? बाबा, बाबा, उठ्नु न। बाबा, बाबा, उठ्नु न भने।
तेरा बा मरिसके अब।
बाबा, बाबा, बाबा! बाबा, उठ्नु न। बाबा, बाबा, उठ्नु न बाबा। बाबा, बाबा, उठ्नु न। बाबा, बाबा, उठ्नु न बाबा। बाबा, बाबा, सुन्नु। बाबा, उठ्नु न। बाबा, उठ्नु न भने। बाबा, उठ्नु न बाबा। हजुरका हातले मलाई बचाउनु न बाबा। बाबा, बाबा, एकपटक। बाबा, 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 उठ्नु न। म हजुरलाई अस्पताल लिएर जान्छु, उठ्नु न बाबा।
ए ठुले!
बाबा।
धेरै नाटक नगर अब।
बाबा, उठ्नु न बाबा।
ए ठुले, मेरो सुन कुरा। तैँले जिउँदो छँदा तेरो बालाई कसरी राखिस् हामीलाई थाहा छ। जिउँदो छँदा तैँले आफ्नो बालाई सम्मान गर्न जानिनस्। अहिले मरेर रोएको नाटक नगर त धेरै। तेरो बालाई मलाई भन्थ्यो, तेरो बाले मलाई के भन्थ्यो? तुलादान गरिदिएको भए हुन्थ्यो भन्थ्यो, तर तैँले कहिल्यै पनि मानेस्। जाँड रक्सीमा उडाइस्, थुप्रै पैसा खर्च गरिस्, साथीहरूसँग मस्ती गरिस्, तर बाको लागि तैँले राम्रो लुगा पनि किन्दिनस्। अहिले रोएर नाटक गर्छस्?
बाबा, उठ्नु न। मैले हजुरको तुलादान गरिदिन्छु बाबा, उठ्नु न। बाबा, हजुरलाई मैले चार धाम घुमाउला भन्ने सोचेको थिएँ। बाबा, उठ्नु न। बाबा, मबाट ठुलो गल्ती भयो बाबा।
मरेपछि खोजेर कहाँ पाउला, हुँदो सस्ता मरेपछि खोजेर कहाँ पाउला, हुँदो सस्तो बनायो आमा बाउ दैव, हुँदा सस्तो बनायो आमा बाउ। छोरो पायो हुर्कायो बढायो, त्यही छोराले धरधरी रुवायो। छोरो पायो हुर्कायो बढायो, त्यही छोराले धरधरी रुवायो।
बाबा, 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 सुन्नु न, सुन्नु न भने बाबा, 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 उठ्नु न, उठ्नु न, बाबा, उठ्नु न।
जिउँदो छँदा सुक्खा रोटी पानी नसोध्नेले, मरेपछि खिरै खिरको पिण्ड पल्टाउँछन्। जिउँदो छँदा सुक्खा रोटी पानी नसोध्नेले, मरेपछि खिरै खिरको पिण्ड पल्टाउँछन्। बाँचुन्जेल कहिले एउटा धजो नसोध्नेले, बाँचुन्जेल कहिले एउटा धजो नसोध्नेले, मरेपछि सैया दानमा लाखौँ लुटाउँछन्। मरेपछि सैया दानमा लाखौँ लुटाउँछन्। बाँचुन्जेल एक वचन बोलेनन्, मरेपछि भागवत सुनाउँछन्। जिउँदो छँदा फर्केर हेरेनन्, मरेपछि फुलमाला चढाउँछन् दैव। हे ठुले, अब रोएर कराएर केही पनि हुँदैन। अब मरिसकेपछि माटो बराबर हुन्छ, त्यसैले लैजाने तर्खर गर। सबै गाउँलेलाई बोलाऊ। अब रोएर केही पनि हुँदैन, यो ढोङ नगर हेर ठुले त।
उठ्दिनु न बाबा, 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 उठ्दिनु न बाबा।
जिउँदो छँदा जुन सम्मान दिनुपर्ने त्यो दिनस्, अब मरिसकेपछि मान्छे माटो बराबर हुन्छ। त्यसैले लैजाने सबै गाउँलेलाई बोलाएर लैजाने तर्खर गर। जसरी तैँले आफ्नो बाउलाई पिट्थिस् कुट्थिस्, त्यसरी तेरो छोराले पनि तैँले तेरो बाउलाई पिटेको देखेको थियो। भोलि बिहान तैँले पनि यस्तै भोग्नु पर्नेछ, बुझिस्? तेरो सन्तानले के संस्कार सिक्यो होला? तैँले बाबालाई पिट्थिस्, तँलाई तेरो छोराले पिट्नेछ भन्ने कुरा बिर्सिस् ठुले। अब रोएर कराएर केही पनि हुँदैन, बरु लैजाने तर्खर गर। जीवन एउटा घाम छाया हो, एकछिनमै कहाँ पुग्छ। मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ।
जन्मेर एक दिन मर्नु छ, मुटुमा माया बोकी बाँचुन्जेल केही गर्नु छ, आँखामा आँसु बोकी। जीवन एउटा घाम छाया हो, मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ। जिउँदो छँदा सम्मान गर्न सकेनौँ, अब मरेर रोएर केही पनि हुँदैन। त्यसैले भक्तजन, आमा र बाबालाई कहिले हेला नगरौँ, आमा र बाबालाई कहिले हेला नगरौँ। उनको मनको पिरले हाम्रो, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। आमा र बाबालाई कहिले हेला नगरौँ। फुल जस्तै खेलाए यति प्यारा बामालाई जसले हेला गर्नेछ, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछ। आमा र बाबालाई कहिले हेला नगरौँ।
आदरणीय भक्त सज्जनवृन्द, हाम्रो उद्देश्य भक्ति योग फाउन्डेसनको यो मञ्चको उद्देश्य, जुन नाटक तपाईंले यो मञ्चमा देख्नुभयो, जुन दृश्य तपाईंहरूले यो मञ्चमा देख्नुभयो,